मेरो कानमा लगाएको सुन छ त्यो बेचौँ भने क्या मैले। अनि त्यो कानमा लगाएको सुन बेचेर हामीले बिहे गरेको।
ए हजुर
बाहिरको कुरा सुनेरै हुन् हामीहरूलाई एक्सेप्ट नगरेको, उनीहरूले झन् खुसी हुनुपर्ने हो होइन।
हजुर हजुर
अनि त्यसपछि त्यही भएर उनीहरूले अलि अस्वीकार गरेको।
केही गर्छन् कि अब बुढापाका भए केही गर्छन् कि, अब हामीले एक्सेप्टै गरेको छैन भनेपछि त उनले अब हामीले एक्सेप्ट गरेको छैन त्यो गरेर तिनीहरूलाई गर भनेपछि त उनीहरूले केही गर्न सक्दैन नि त।
हजुर हजुर
अब बिल हामीसँग थिएन होइन, अनि त्यो बिल नभएको बेला त्यहाँ मान्छेहरूले नकिन्दो रहेछ क्या हेर्नु सुन किन्नलाई।
हजुर हजुर हजुर।
तर हाम्रो लागि मरिसक्यो है, किन फोन गरेँ किन बोलिस् भन्नुहुन्छ
बाबा आमाले।
दिदी बहिनी भाइ बहिनीहरूले। बाबा मम्मी त बोल्नु होइन, बाबा मम्मी त म जुन दिन मैले बिहे गरेँ त्यो घरदेखि म निस्केँ त्यो दिनदेखि बाबा मम्मी बोल्नुहुन्न।
खासमा त हजुरहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
हजुर,
हजुरहरूको परिचय?
मेरो नाम सरोज परियार।
मेरो नाम भगवती जोशी।
भगवती जोशी भन्नुभयो है।
हजुर
हजुरहरू दुवैजनाको इन्टरकास्ट जोडी।
हजुर,
अब हामी पहिला अलिकति हजुरहरूको माया प्रेम कसरी, हजुरहरूको मागी बिहा हो कि लभ म्यारेज हो?
Love marriage.
कति वर्ष लभ गर्नुभयो?
3 वर्ष।
3 वर्ष।
हजुर,
3 वर्ष लभ गर्दै गर्दा अहिले तपाईँको हस्बेन्ड अन्तर्जातीय हो भन्ने तपाईँलाई थाहा थियो?
थाहा थियो मलाई, सब भन्नुभएको थियो मलाई।
सबै कुराहरू भन्नुभएको थियो है।
हजुर हजुर,
अनि घरमा बिहेको कुरा गर्नुभयो कि भएन त? अनि यस्तो यस्तो मान्छेसँग मेरो लभ परेको छ, म उसँगै बिहे गर्छु भनेर भन्दा के भन्नुभयो तपाईँलाई?
त्यो कुरा होइन, तर कुरा चाहिँ गर्नुभएको थियो।
हजुर।
मैले बुवा मम्मीसँग नभन्न सकेर उहाँसँग कुरा गरेर बिहे गरेको हामीले।
ए हजुरले बाबा मम्मीलाई नभनिकन उहाँसँग मात्रै कुरा गरेर बिहे गर्नुभयो।
हजुर हजुर,
अनि अहिले तपाईँहरू दुवैजना बिहे गरेर घर जम्मु गरेर बसिराख्दाखेरि अनि एउटा साथमा बाबु पनि भइराख्दा होइन, घर परिवार अनि माइतीको साथ सपोर्ट के छ?
माइतीबाट पनि साथ सपोर्ट छैन, घर परिवारबाट पनि छैन सपोर्ट।
खासमा यो माइतीबाट त ल तपाईँ एउटा इन्टरका के अरे अन्तर्जातीय जोडी बिहे गरेर अन्तर्जातिसँग बिहे गरेर आफूभन्दा सानो जातसँग बिहे गरेर माइतीले तपाईँलाई साथ दिएनन् भन्ने कुरा त लगभग समाजमा धेरैको हुन्छ, तर तपाईँको चाहिँ घर परिवारले एक्सेप्ट नगर्नुको कारण के हो सर?
अब घर परिवारले एक्सेप्ट नगर्नुको कारण के भनेपछि उहाँहरूले एक त बाहिरको कुराहरू धेरै सुन्नुहुन्छ होइन, हाम्रो घरको मान्छेलाई चाहिँ बाहिरको कुराहरू चाहिँ धेरै सुन्ने, अनि त्यसपछि हाम्रो दिदी र बहिनी उनीहरूले जे भने पनि मान्ने होइन, त्यही बाहिरको कुरा सुनेरै हुन् हामीहरूलाई एक्सेप्ट नगरेको, उनीहरूले झन् खुसी हुनुपर्ने हो होइन।
हजुर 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 हजुर।
अनि त्यसपछि त्यही भएर उनीहरूले अलि अस्वीकार गरेको।
अनि तपाईँ चाहिँ घरको कान्छो छोरा भन्नुभयो कि जेठो छोरा?
म त जेठो छोरा हो।
घरको तपाईँ जेठो छोरा एउटा चाहिँ आफूले माया गरेर त्यत्रो 3-3 वर्षसम्म लभ पर्दाखेरि घर परिवारमा भन्नुभएको थियो कि थिएन?
मैले घरमा सुनाएको थिएन,
सुनाउनु भएको थिएन है।
छैन।
अनि एकैचोटि बिहे गर्दाखेरि तपाईँले कन्भिन्स गर्न सक्नु भएन, अनि घर परिवारले एक्सेप्ट, अनि दिदीहरूको कुरा सुनेर घरमा एक्सेप्ट गरेनन् भन्नुभयो। अनि यो कुरा चाहिँ अलिक खुलाइदिनु न, के कस्तो तपाईँलाई वास्ता नगरेर दिदीको कुरा सुन्ने हुनुभयो कि के हुनुभयो?
होइन, यस्तो हो कि अब त्यो कुरा कस्तो हो भनेपछि होइन, अब बढी चाहिँ अब छोराको भन्दा नि अब छोरीहरूको धेरै मान्ने होइन।
हजुर हजुर हजुर
अब मलाई त अब घरबाट के भनिसकेको छ भने मैले जुन दिन बिहे गरेर ल्याएँ नि, जुन दिन बिहे गरेँ नि मलाई त त्यही दिनदेखि त हाम्रो लागि मरिसकिस् भने हो त मलाई त।
हजुर है।
हजुर
किन किन त्यस्तो भन्नुभयो बाबा आमाहरूले तपाईँलाई?
खै अब त्यो त किन भन्यो, अब त्यही त होला नि।
होइन, सन्तान तपाईँहरू एउटा चाहिँ घरको जेठो छोरा तपाईँले अनि त्यसमाथि आफूभन्दा ठुलो जात बिहे गरेर ल्याउँदै गर्दा के नै अपराध गर्नु भएको थियो र एउटा माया गरेको मान्छेलाई बिहे गरेर ल्याउनु भएको हो?
अब मैले
बिहे गरेर ल्याउँदाखेरि नै बा आमाले चाहिँ त मरिसकिस् भन्नुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
अब मलाई त्यो के लाग्छ भन्दाखेरि होइन, अब हाम्रो अब पहिलाको जमानाहरूमा चाहिँ अब बाहुन छेत्रीहरूलाई चाहिँ अब ढोग्ने चलन थियो होइन।
हजुर हजुर
अब जता गयो अब त्यतै उनीहरूले सलाम गर्नुपर्ने होइन। अब हामीहरूले अब अहिलेको मान्छेको सोच के छ भने चाहिँ अब पहिलाको भन्दा अलिक केही कुराहरू अलिक फरक गरेर फरक गरौँ होइन, अलिक फरक तरिकाले चलाउँ होइन।
हजुर
अब यस्तो कि अब पहिला हाम्रा बाबुबाजेहरूले जे गर्यो जस्तो गर्यो होइन, अब हामी त्यसरी पहिलाको जस्तो गरेर सहेर बस्न सक्दैनौँ।
हजुर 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 हजुर।
एक त त्यो पनि हो।
होइन।
हजुर
अब हामीले यस्तो हो कि अब त्यो जाति जाति भातीको कुरा कस्तो हुन्छ भने चाहिँ अब अहिले लेखिन त लेख्यो, कानुनमा लेखियो होइन, किताबमा लेखियो होइन, तर मानिसहरूको मनमा चाहिँ त्यो भन्नु बस्न सकेन क्या।
हजुर हजुर
अब हामी अब जे गरे पनि मतलब जे गरे भन्दा पनि अब मान्छेहरू सबै एउटै हौँ होइन, सानो ठुलो कोही हुँदैनन् होइन, यो सबै मानिसहरूले नै बनाएको हो भन्ने त्यो कुरा उनीहरूलाई त्यति उ भएन क्या,
हजुर हजुर। अहिले त कानुनी रूपमा यसरी अन्तर्जातीय बिहे गरे पनि केही फरक नहुने, जातपात भनेको सबै समान बराबर हो भनेर यत्रो कानुनमै छ र तर पनि तपाईँको घरमा चाहिँ लागु भएन है।
छ भएन।
घरमा यस्तो भयो कि अब वल्लो पल्लो गाउँ भयो हाम्रो, माइती घर भयो, के भन्छ 2-3 घन्टा लाग्छ बाटोमा।
हजुर
अब त्यो सदरमुकाममा बस्ने भयो सबै, मेरो माइती पनि त्यतै बस्ने भयो, अनि अब कोइली पनि त्यतै बस्ने भयो। त्यो डर पनि भयो उहाँहरूलाई, केही गर्छन् कि, अब बुढापाका भए केही गर्छन् कि, अब हामीले एक्सेप्टै गरेको छैन भनेपछि त उनले अब हामीले एक्सेप्ट गरेको छैन जे गरे तिनीहरूलाई गर भनेपछि त उनीहरूले केही गर्न सक्दैन नि त, त्यही भएर नै हो।
हजुर हजुर हजुर। बरु यहाँ त तपाईँको श्रीमानको घरतिरबाट भन्दा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा तपाईँको घरतिरबाट चाहिँ ठिक छ नि त छोरीले जे गरी आफ्नो खुसीको लागि गरी भनेर तपाईँलाई चाहिँ बरु माइतीतिरबाट सपोर्ट गरेको जस्तो पाइयो नि होइन?
छैन।
माइती नजानु भएको कति भयो?
भयो नि, अब 4 वर्ष पुग्न लाग्यो। मैले जति मैले बिहे गरेँ भए त्यति भयो। बुवा मम्मीसँग नबोलेको पनि 4 वर्ष भइसक्यो।
बुढा मम्मी अहिलेसम्म पनि बोल्नुहुन्न?
बोल्नुहुन्न। मैले बिहे गरेको दिनदेखि बुवा मम्मी कोही बोल्नुहुन्न, बुवा मम्मी भाइ दिदी बहिनी कोही बोल्नुहुन्न।
आफन्तहरू कोही पनि नबोल्दै गर्दा कहिलेकाहीँ मनमा कस्तो लाग्छ दिदी, कतै गलत गरेछु कि जस्तो लाग्छ कि लाग्दैन
लाग्छ कतै अब लाग्छ नि, अब तिहारतिर आउँदाखेरि मैले यस्तो गर्नाले मैले जान पाइनँ भन्ने लाग्छ, कतिखेर लाग्छ। बुझ्ने श्रीमान हुनुहुन्छ, त्यही ठुलो कुरा हो भने सोध्छु कतिखेर।
है?
हजुर,
अनि दाजुभाइहरू दिदीबहिनीहरू पनि कोही पनि बोल्नुहुन्न तपाईँको?
कोही बोल्दैन। अब मैले बाइचान्स कसैसँग बोलिहाल्यो भने तँ त हाम्रो लागि मरिसक्यो है, किन फोन गरेँ किन बोलिस् भन्नुहुन्छ दिदी बहिनी भाइ बहिनीहरूले।
हजुर। बाबा आमाले।
बाबा मम्मी त बोल्नु हुन्न। बाबा मम्मी त म जुन दिन मैले बिहे गरेँ त्यो घरदेखि म निस्केँ त्यो दिनदेखि बाबा मम्मी बोल्नुहुन्न।
खासमा तपाईँको त्यो जस्तो बिहे गर्दाखेरिको बिहे गर्दा दिनको कहानी अनि कसरी भाग्नुभयो त्यो चाहिँ अलिकति भनिदिनु न हजुरले। जस्तो तपाईँहरूको लभ चाहिँ कति वर्ष पऱ्यो? 4 वर्ष भन्नु होइन?
3 वर्ष
3 वर्ष लभ पर्दा के पढ्दै गर्दा लभ पऱ्यो कि के कसरी परेको थियो त्यो अलिकति खुलाइदिनु न।
पढ्दै गर्दाखेरि भनौँ, म पढ्दै थिएँ, त्यस्तै अब रङ नम्बरले गर्दाखेरि हाम्रो अब एकजना बहिनीले नम्बर दिएको थियो, अब मैले मागेको अर्को नम्बर उसले अब थाहा भएर दिएर रहेछ होइन, चिनेर, मलाई थाहा थिएन।
ए हजुर
अब पछि फोन कुरा हुँदा हुँदै अनि पछि उसले भने मैले त्यस्तो दिए नम्बर भन्यो भने कुरा गरिसकेपछि अब त्यसपछि अब आफूले पनि छोड्न सकिनँ, अनि अब उसलाई पनि भन्न सकिनँ, यस्तरी किन दियो पनि भन्न सकिनँ।
हजुर। ए भनेपछि साथीले रङ नम्बर दिएर कुरा गर्दाखेरि चाहिँ उहाँलाई लागेर तपाईँहरू दुईजना त्यसरी नजिक हुनुभयो।
हजुर।
हजुर,
अनि त्यो बिहे चाहिँ के सल्लाहले गर्नुभयो? उहाँले पहिला बिहे गरेर घर लान्छु भन्नुभएको थियो कि के कसो भन्नुभएको थियो कि के भन्नुभएको थियो?
अनि बिहे गरेर हामी जानु त घरै गयौँ, बिहे गरेर त गाउँमै गयौँ।
हजुर
अब सासू ससुरा बजारमा बस्नुहुन्थ्यो, गाउँमा गयौँ।
हजुर।
अनि गाउँमा गएको एक हप्तासम्म गाउँ बसेँ, अनि त्यसपछि छुट्याइदियो हामीहरूलाई।
ए हजुर
अनि छुट्याएर अनि 6-7 महिना चाहिँ हामीहरू ग्याप भयौँ। फेरि 6-7 महिनामा सम्पर्क विहीन भयौँ होइन।
हजुर।
उहाँलाई पनि छुट्याउनु भयो, मलाई पनि छुट्याउनु भयो।
के कारणले गर्दा छुट्याइदिनु भयो? जस्तो उहाँले बिहे गरेर घरमै लिएर गइसके पछाडि किन छुट्याइदिनु भयो त त्यसरी?
मेरो माइतीले छुट्याइदिनु भयो।
ए हजुरको माइतीले चाहिँ छुट्याइदिनु भयो।
मेरो माइती आउनु भएर छुट्याइदियो, अब यसरी नगर, अब जे भए पनि भयो, जान अनजानमा भयो भनेर भन्नुभएको थियो।
हजुर
अनि त्यसपछि अनि यहाँबाट छुट्याएर धनगढी बस्नु, धनगढी बसेँ। धनगढी बसेर 6-7 महिनासम्म ग्याप भयौँ।
हजुर। 7 महिनासम्म फोनमा कुराकानी हेलो हाई केही पनि भएन?
अनि केही पनि भएन, मोबाइलै दिएको थिएन, मोबाइल पनि लानु भएको थियो बाबाले।
हजुर
अनि अब उहाँको त मोबाइल हुन्थ्यो, मसँग मोबाइल भएन, फोन गर्न सकिनँ।
हजुर
अनि ठ्याक्क 7 महिना जेठतिर हुनुहुन्थ्यो, जेठतिर अनि विवाह कुरा चलिरहेको थियो मेरो।
हजुर
अनि म त्यतिखेर त्यहाँ सिलाइ सिक्थेँ कि, 13मा भर्ना गरेर सिलाइ सिक्थेँ।
हजुर
सिलाइ सिक्दाखेरि साथीहरू यताउति हुँदाखेरि मैले फोन गरेको थिएँ साथीको नम्बरबाट उनलाई।
हजुर।
अनि फोन गरेर अनि मेरो बिहे छ, हामी बिहे गरौँ फेरि भने क्या मैले।
ए त्यो तपाईँले आफै चाहिँ भन्नुभयो उहाँलाई?
यस्तो फेरि मैले आफैले भने फेरि किन कस्तो भने चाहिँ अब जताततै अब यस्तरी गएँ है भन्ने, अब जहाँ बिहेको कुरा गऱ्यो नि त्यहाँ त्यो सुनिन्थ्यो क्या, यस्तरी गयो भन्दा।
हजुर।
अनि मैले सोचेँ कि जिन्दगीभरि यस्तरी गयो भनेर जिन्दगीभरि यो पीडा सहेर बस्नुभन्दा बरु ठिक छ म उसैसँग बिहे गर्छु भनेर फेरि फोन गरेँ।
हजुर। हजुर।
अनि बिहे गरौँ, मेरो पश्चिमीपछि टिका टाढो छ, बिहे गरौँ भनेर बोलाएँ।
हजुर।
अनि उहाँले भन्नुभयो मसँग पैसा छैन, पैसा मैले घर पठाइदिएँ भन्नुभयो।
हजुर।
अनि मैले भने कि पैसा नभए पनि ठिक छ नि त, मेरो कानमा लगाएको सुन छ त्यो बेचौँ भने क्या मैले। अनि त्यो कानमा लगाएको सुन बेचेर हामीले बिहे गरेको।
ए हजुर। कानमा आफैले लगाएको सुन बेचेर बिहे गर्नुभयो तपाईँले?
माइतीपट्टिले हालिदिनु भएको सानोमा, बाबाआमाले हालिदिनु भएको थियो, त्यही बेचेर मैले बिहे गरेको।
हजुर। अनि तपाईँ 7-7 महिनासम्म उहाँसँग बिछोड जुन बिहे गरेर एक खालको खुसीसहित घर लिएर जानुभएको थियो होइन, अनि त्यो 7-7 महिनासम्म उहाँसँग बिछोड भएर बस्दै गर्दाखेरि उहाँको याद आएन?
हजुर। आउँथ्यो नि, धेरै याद आउँथ्यो नि मलाई त्यति बेला होइन, धेरै गाह्रो हुन्थ्यो।
हजुर।
अनि त्यसपछि मलाई उल्टो उल्टो दिमाग हुने होइन, त्यति बेला हुन्थ्यो, धेरै गाह्रो भयो मलाई त्यति बेला।
हजुर। है, कस्तो कस्तो भयो तपाईँले? अनि घर परिवारले के भने, जस्तो बिहे गरेर घर लैसकेको मान्छेलाई फिर्ता लैसके पछाडि त गाउँलेहरूले घर परिवारहरूले कुरा काट्ने बाटो त धेरैको धेरै हुन्छ।
अनि त्यस्तो त्यति बेला छुट्याइसकेपछि त झन् धेरै कुरा काट्ने मान्छेहरू त अब के कुरा गर्ने होइन, तिनीहरूको त अब कुरा काट्ने मान्छेहरू धेरै थिए होइन।
अनि तपाईँ हजुर। हजुर। हजुर।
अनि त्यसपछि मलाई धेरैले भन्दा पनि भनेकै हो होइन, त्यति बेला अब के हेर्न त केटा नहुने काम गरेपछि अब यस्तै हुन्छ भन्न पनि भनेको होइन।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि म ठ्याक्कै बिहे गरेको लगभग लगभग छुट्याइसकेको 2-4 दिनपछि म त्यहाँ एउटा ठाउँ थियो काम गर्नको लागि, त्यहाँ गएँ होइन।
हजुर।
घरबाट अलि टाढै गएँ म।
काम गर्नलाई?
हजुर,
हजुर। उहाँलाई खोज्नतिर लाग्नु भएन, तपाईँ काम खोज्नतिर लाग्नुभयो होइन?
म काम खोज्नतिर लागेँ हो नि त त्यति बेला।
हजुर।
अब गाउँमा त अब बस्नु जस्तो भएन, अब यता जाउँ त्यही कुरा छ, उता जाउँ त्यही कुरा छ होइन।
हजुर। हजुर।
अब भनेको भन्नै छन् मान्छेहरूले होइन, आफूभन्दा ठुलो जातिसँग लागेपछि।
होइन, तपाईँहरूकोतिर चाहिँ फेरि यो कुराहरू फेरि यो इन्टरकास्ट बिहे गरेको कुराहरू फेरि तपाईँहरूकोतिर फेरि त्यो अन्य ठाउँको तुलनामा अलिक बढी नै तपाईँहरूको त्यसलाई चाहिँ प्रायोरिटी दिँदा रहेछन् होइन अहिले पनि?
हजुर, धेरै।
धेरै छ, किनकि अहिलेसम्म कसैले गरेको छैन कि बझाङमा।
बझाङमा अहिलेसम्म जिल्लामै पहिलो पहिलो तपाईँहरूले गरेको
हजुर हजुर,
बझाङ जिल्लाको फर्स्ट टाइम हामीले
है। अनि बझाङ जिल्लामा त्यसरी पहिलोचोटि तपाईँहरूले गर्दाखेरि न त्यो कुराहरू कानुनी प्रक्रियामा गएर तपाईँहरूको उ गर्ने कुरा त भएन, तपाईँहरू कानुनी प्रक्रियामा जाने कुरा त भएन, तर तपाईँहरूले त एउटा समाजको छाडी जिल्लाकै चाहिँ जातभात भने केही पनि होइन है भन्ने हिसाबले चाहिँ तपाईँहरू त एउटा राम्रो काम गर्नुभयो हो, तर पनि एक्सेप्ट भएन है कहीँबाट पनि।
भएन।
एक्सेप्ट कहीँबाट भएन।
अनि तपाईँले चाहिँ उहाँलाई जस्तो उहाँले मसँग फेरि त्यो जुन 7 महिनाको ग्याप पछाडि हामी बिहे गरौँ भन्दाखेरि तपाईँले पैसा के अरे घर पठाइरहेको थिएँ भन्नुभएको थियो नि, त्यस पछाडि के गर्नुभयो तपाईँले?
हजुर। अनि त्यस पछाडि मैले त्यो पैसा घर पठाइदियो भने होइन।
हजुर।
अनि त्यसपछि उसले भन्यो कि मसँग सुन छ, त्यही सुन लगेर बेचौँ भन्यो।
हजुर।
अनि त्यसपछि मैले त्यो सुन बेच्ने पनि धेरै कोसिस गरेँ, तर बल्ल तल्ल बेचियो क्या सुन पनि।
हजुर।
अब के भयो भन्दाखेरि त्यहाँ बिल खोज्यो, अब बिल हामीसँग थिएन होइन।
हजुर। हजुर।
अनि त्यो बिल नभएको बेला त्यहाँ मान्छेहरूले नकिन्दो रहेछ क्या हेर्नु, सुन किन्नलाई धेरै उ गरे पनि।
हजुर।
मैले त्यहाँ धनगढीमा एउटा मान्छे थिए, लगभग उहाँको घर उतै धनगढी हो होइन।
हजुर। हजुर।
अनि उनलाई दिएँ मैले, दिएर भनेको मलाई अर्जेन्ट पर्यो, यो सुन बेचिदिनु पर्यो भने।
हजुर। हजुर।
अनि उहाँले सुन बेचिदिनु भयो, कति 10,500मा सुन बेचिदिनु भयो।
हजुर।
अनि त्यसपछि हामी ठ्याक्कै यातायात कार्यालयनिर आउने भन्यो मैले, धनगढी यातायात कार्यालय छ होइन त्यहाँनिर।
हजुर। हजुर।
अनि त्यहीँबाट गयौँ सिधै, त्यहाँबाट भागेर हामी नेपालगञ्ज गयौँ।
ए धनगढीबाट त्यो सुन बेचेर अनि तपाईँहरू त्यहाँबाट भागेर नेपालगञ्ज जानुभयो।
हजुर हजुर, नेपालगञ्ज गयौँ।
हजुर। हजुर।
अनि नेपालगञ्ज 1-2 दिन नेपालगञ्ज बस्यौँ।
हजुर।
1-2 दिन नेपालगञ्ज बसिसकेपछि अनि त्यसपछि हामी सिधै लाग्यौँ मुगुतिर होइन।
हजुर। हजुर।
मुगुमा पनि बसियो, मुगुमा पनि ए त्यहाँतिर त झनै रहेछ होइन, त्यहाँतिर हाम्रो यताको भन्दा पनि धेरै रहेछ त्यहाँतिर त भेदभाव छुवाछुत होइन, त्यस्तो गर्ने क्या।
हजुर। हजुर। हजुर।
अनि त्यहाँतिर पनि हामी यसो यसो गरेर आएका हौँ भन्दाखेरि त्यहाँको मान्छेहरूले पनि अलि त्यस्तै व्यवहार गरेको थियो क्या।
हजुर।
अनि त्यसपछि त्यहाँ पनि धेरै हामी टिक्न सकेनौँ हेर्नु।
हजुर।
अब धेरै गाह्रो भइसक्यो, धेरै गाह्रो भइसकेपछि हामी त्यहाँबाट जुम्ला रिटर्न भयो फेरि।
हजुर।
त्यहाँबाट जुम्ला आयौँ, जुम्लामा आएर पनि त्यहाँ यसो कामसाम गऱ्यौँ अलिकति।
हजुर।
अलि त्यहाँ कामसाम गऱ्यौँ, कामसाम गरिसकेपछि अलिअलि खर्च बनाएर त्यसपछि घरतिर आयौँ होइन।
हजुर।
पछिल्लोचोटिको है यो चाहिँ, पछिल्लोचोटि भाग्दाखेरिको।
हजुर। हजुर।
अनि पहिलोचोटि त मैले उतै गाउँै लगाएको थिएँ, गाउँ लगेर छुट्याएको थिएँ होइन।
हजुर। हजुर।
अनि त्यहाँपछि घर आएँ, घर आएर नि अझ फेरि त्यहाँको मान्छेहरूको तालै त्यही थियो क्या, त्यस्तै गर्ने है अब त यसलाई त मार्छन् मार्छन् यसको मान्छेले भेट्यो भने, अब तेरो त अब त गइस् होइन, अब त सकिस् होइन, यस्तो भन्ने क्या त्यहाँको मान्छेहरूले।
हजुर। हजुर। उल्टो सपोर्ट गर्न पर्ने ठाउँमा झन् डर हालिदिनु भयो।
हजुर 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 हजुर।
डर हाल्यो।
हजुर।
अनि कति कति बेला त मलाई पनि लाग्थ्यो कि होला रे यस्तो, तर कति बेला लाग्थ्यो कि हुँदैन यस्तो, म जस्तो जानेर जस्तो लाग्यो जानेर जस्तो पऱ्यो त्यस्तै गर्छु म भन्ने लागेको थियो मलाई त्यति बेला।
हजुर। हजुर।
अनि त्यसपछि त्यो भयो। अनि त्यहाँबाट हामीलाई त्यहीँ घर गइसकेपछि पनि हामी यही समाजको डरले पनि अझ त्यहाँबाट नै हामीले भाग्न खोजेका हौँ क्या।
घरबाट पनि, आफ्नै घरबाट पनि।
हजुर हजुर।
हजुर।
त्यहीँ अब यस्तो भयो कि कस्तो भयो भन्दाखेरि त्यहाँ हामीलाई चाहिँ अब हामीलाई बाहिरको भन्दा नि अब त्यही गाउँमा त्यही मान्छेहरूले केही गर्छन् कि भन्ने लाग्यो क्या हेर्नु।
हजुर। पहिला यानि कि बिहे गर्नुभन्दा अगाडि त्यही समाजले मलाई केही पर्यो भने कहाँ थाप्न आउँछ भन्ने समाज चाहिँ बिहे गरेकै कारणले कतै मार्छ कि भन्ने मनमा त्यो डर पैदा भयो।
हजुर हजुर हजुर।
हजुर।
अनि त्यसपछि मलाई धेरै डर लाग्यो होइन, डर लागेर अनि त्यसपछि फेरि हामी त्यो गाउँ छोडेर हिँड्यौँ क्या।
हजुर। गाउँ छोडेर तपाईँहरू कहाँ जानुभयो त्यसपछि?
हजुर।
धनगढी बस्छौँ त्यसपछि।
हामी त्यसपछि धनगढी आएर बसेको।
धनगढी आएर बस्दै गर्दा के के गरेर बस्न थाल्नुभयो त्यहाँ? जस्तो उहाँको त पढाइ पनि बिचमै रोकियो, अहिले पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
छोड्यो अब डकुमेन्ट सबै त्यो छुट्यो माइतीमै, पढाइ छुट्यो।
हजुर। हजुर। डकुमेन्ट लिएर कतै जाहेर गर्छु भन्दा पनि दिनुभएको थिएन।
कहाँ दिनु त त्यो नागरिकता त मैले आफूले भाग्दाखेरि ल्याएर पाएँ हो, तर नागरिकता नै नपाउने म।
ए, नागरिकता चाहिँ तपाईँले बिहे गर्ने बेलामै लिएर हिँड्नु भएको थियो?
माइतीभित्र नागरिकता नागरिकता लिएर आएँ मैले।
ए, अनि अहिले चाहिँ धनगढीमा तपाईँहरूले के के गर्नुहुन्छ त्यहाँ?
होइन, हामीले धनगढी छोडेकै अहिले 2-3 वर्ष भइहाल्यो।
ए, फेरि त्यहाँ अघि नै त तपाईँले भन्नुभयो हामी धनगढी आयौँ भन्नुभयो, फेरि अहिले धनगढीबाट छोडेर तपाईँहरू।
होइन, अहिले त हामी उतै छौँ नि त, बझाङमै छौँ होइन।
हजुर।
त्यतिखेर धनगढी आएर अनि बाबु जन्मेपछि
हजुर।
हजुर, 2 वर्ष भयो।
काम गर्दाखेरि बाबु जन्मेपछि त्यसपछि हामी गाउँ गयो, फेरि पहाड फर्केको धनगढीबाट।
त्यही घर, त्यो आफ्नो घरतिर जुन माइती घरतिर जानुभयो कि यता
पहिले घरतिर गाउँतिर
गाउँतिर जानुभयो? अनि अहिले चाहिँ के भन्नुहुन्छ उहाँहरूले, बाबु भइसके पछाडि तपाईँहरूलाई के भन्नुहुन्छ?
अहिले पनि कुरा काटिरहेछन् काट्ने मान्छेले होइन,
त्यही हो कुरा पनि गर्दैन, तर हामी गाउँमा बस्दैनौँ,
हजुर।
कुरा काट्ने मान्छेहरूले
सदरमुकाम बस्छौँ।
काटिराखेका छन्। अनि भन्छन् कि त्यहाँ बजारमा आएर पनि त्यही भन्छन् कि तेरो घरबारै हुँदैन भन्छन् कि।
हजुर।
अझै पनि फेरि बाबु भइसक्यो, दुई वर्ष पुरा भएर बाबु 3मा लागिसक्यो, अहिलेसम्म मान्छेहरूले कुरा गर्न चाहिँ छोडेको छैन क्या।
हजुर। है, त्यो बच्चालाई अब त तपाईँको संस्कार सिकाउँदाखेरि अब त्यो गाउँमै घरमै त्यत्रो।
हजुर। त्यहाँको।